3 क्लासमा पढायो भने 4 5 6 7 8 9 10 11 12 ब्याचलरसम्म आउँछ यो पदवर्ग भन्ने, पदवर्ग छुट्याउ भनेर भन्ने गरिन्छ। ल भन्नुहोस् तपाईँहरू, नामयोगी भनेको चाहिँ के हो? किनकि नेपालीमा यो जे छ अङ्ग्रेजीमा 100% यो दुरुस्त त्यही नै हो। र तपाईँले नेपालीमा बुझ्नु भएको छ भने अङ्ग्रेजीमा छुट्टै बुझ्नु परेन, त्यसको अवधारणा दुरुस्त नै त्यही हो। चाहे नेपाली सेनालाई नेपालीमा व्याख्या होस् वा अङ्ग्रेजीमा एउटै हो नि त, होइन? नेपाली सेना भने एउटै हो। नामयोगी जुनै पनि भाषाको यसले गर्ने काम एउटै नै छ। त्यो काम के हो, त्यो कर्तव्य के हो, यो हो चाहिँ के, तपाईँ मध्ये एकजना मलाई बताइदिनु होला। ल, एनिवन, नामयोगी भनेको चाहिँ के हो? अब तपाईँहरू धेरैजनाले यसो याद गर्नुभयो भने, रिकल गर्नुभयो भने नामसँग जोडेर आउने शब्द भनेर नेपालीमा यसलाई पढाइन्छ, याद छ? नामको ठाउँमा आउनेलाई सर्वनाम भनिन्छ, होइन? र सर्वनामले भाषालाई सरल बनाउँछ, सरलीकरण गर्छ भने नामसँग जोडेर आउने शब्दलाई नामयोगी भनिन्छ। तर जोडेर आयो भन्दैमा त काम त बुझिएन, किन आएको त जोडिएर, प्रश्न त्यो छ नि त, होइन? एउटा सानो उदाहरण हेर्नु ल। ल, एउटा रुख मानौ, एउटा ट्री, यसको कतै एकजना पात्र बसिया छ अरे। ल आश्चर्य, उसको हातमा पत्रिका छ अरे। ल सङ्ग्रहालयमा राख्नुपर्छ है, आज फोन हुन्छ हाम्रो हातमा, उसको हातमा पत्रिका रहेछ, पक्कै लोकसेवा पढ्दै विद्यार्थी हो कि। ल हेर्नुहोस्, यसको नाम राखिदिउँ त्यो नाम जुन बिना नेपालमा भाषा अध्ययनै गर्नु सकिँदैन है, राम श्याम सीता मध्ये एकजना राम। ल हेर्नुहोस्, अब म यो एउटा के जे काम भइरहेको छ म यसलाई व्याख्या गर्छु र म व्याख्या गरेर के भन्छु भने Ram is sitting the tree भन्छु म। ल हेर्नु है त, Ram is sitting the tree. यसलाई म नेपालीबाट अनुवाद गर्दाखेरि यसको अनुवाद के हुन्छ भने राम रुख बसिरहेको छ। ल हेर्नु है, यसको यस्तो खालको ट्रान्सलेसन आयो। अब तपाईँहरूले मलाई आफै बताइदिनुहोस् कि यहाँ केही शब्द वा केही टर्म छुटेको छ? यहाँ प्रिपोजिसन छुटेको छ, कुनै दुई मात्रै छैन यहाँ, होइन? ल यहाँ अन्डर छुटेको छ, सही हो? ल नेपालीमा मुनि भनेर जोडिन्छ, होइन? अब भनेपछि अन्डर छुटिँदा त यहाँ अलिकति समस्या देखियो। के समस्या देख्नुभयो त? अन्डर हाल्दाखेरि त्यसले के काम निर्वाह गर्यो त? हो त्यो नै प्रिपोजिसन हो। ल भन्नुहोस्, अब हेर्नु सरसरी हेर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने यो सब्जेक्ट भयो राम हो, यो रुख अब्जेक्ट भयो। ल सब्जेक्ट र अब्जेक्ट कुन पोजिसनमा सम्बन्धित छन् त हामीलाई त्यो थाहा भएन जब मैले अन्डर ल्याएको थिएँ। तपाईँलाई पोजिसन थाहा भयो त? हेर्नु त नाममा के छ यहाँ, ए भन्दै रहेको छु त। ल ल हेर्नु है त, पूर्व स्थानको जानकारी कसले दिन्छ? प्रिपोजिसन दिन्छ। ल गोली हान्नु कहाँ हान्नु, हेर्नु है त। ल गोली हान्यो भने पोजिसन चाहिन्छ नि फेरि, होइन? त्यो टार्गेटमा हान्ने, at the target, shoot at the target, होइन? टार्गेटलाई तर्साइदिउँ न, बाहिर हान्दै त्यसलाई अत्याइ मात्रै दिउँ हामी, भगाइदिउँ त्यसलाई। तपाईँहरू पनि फायरिङ गर्ने बेलामा हवाई फायरिङ गरिन्छ नि पहिला मान्छे अत्याउनुको लागि, कहिले भुइँतिर हानिन्छ, अत्याउनु खोज्यो, अब चाहिँ हानिदिन्छु भनेर, होइन? मान्छे गोली हान भन्ने बित्तिकै नहाने, यसो सुन्नु पहिला कुन पोजिसनमा हान्नु भनेको चाहिँ त्यो विचार गर्नुहोस्। र जब कमान्डरले भन्छ ल एट the target भन्छ, अब टार्गेटमा हान्नु पऱ्यो फेरि, होइन? अब के कमान्डरले भन्नुभयो please shoot next to the target, कहाँ हो अरे? टार्गेटको छैन, बिसाइड the target हो, टार्गेटको अगाडि, टार्गेटलाई चाहिँ नहान, त्यसलाई तर्साइदिउँ, झिङ्ग तर्साइदिउँ, होइन यिनीहरूलाई हान्ने रहेछ त्यसलाई भगाइदिउँ भनेर in front of the target, कहाँ हो टार्गेट? त्यहाँ अगाडि ड्याङ्ग गोली हानिदिने त्यसलाई। ल हेर्नु ल, गोली हान्ने त पोजिसन हुन्छ भनेपछि प्रिपोजिसन सिक्नु पऱ्यो कि परेन आजबाट? अब भोलिको दिन तपाईँहरू सङ्गठन हाँक्नुहुन्छ, कमान्डर हुनुहुन्छ, होइन? अब सङ्गठन हाँक्ने क्रममा चाहिँ अति राम्रो गर्नुभयो, अन्तर्राष्ट्रिय रूपमा जोडिएको छ नेपाली सेना, जहाँ चाहिँ विदेशको सेना छन् र तपाईँ विदेशको सेना पनि कमान्डर हुन सक्नुहुन्न र? सक्नुहुन्छ, मजाले सकिरहेको छ नि त, होइन? भनेपछि त भन्नु पऱ्यो ए टोल्यो त्यहाँ फायरिङ गर्छ सबैजनाले, त्यो टार्गेटको अगाडि हान भन्नुपर्छ। हो, अगाडि भन्ने शब्द इन फ्रन्ट भनेको प्रिपोजिसन। ल हेर्नु कति इम्पोर्टेन्ट छ त्यो कुरा। भनेपछि अब मेरो प्रश्न यहाँहरूलाई, के यो राम भन्ने केटा र रुखको सम्बन्ध पोजिसन चाहिँ अन्डर मात्र हुन्छ र अरूमा पनि हुनसक्छ? केमा? यहाँ बसेको भए के हुन्थ्यो? अन हुन्थ्यो, के हुन्थ्यो? एकदम सही भन्नुहुन्छ, Ram sitting on the tree हुन्थ्यो, होइन? यहाँ दुईवटा रुख भएको थियो भने यहाँ बसेको थियो भने के हुन्थ्यो? ल बिट्विन the tree हुन्थ्यो। ल हेर्नुहोस् अब, होइन? यहाँ रुखै रुख रुखै रुख भएर बसेको थियो भने अमङ हुन्थ्यो, के हुन्थ्यो? रिजन त भनेपछि बडो इम्पोर्टेन्ट कुरा रहेछ त प्रिपोजिसन त। भनेपछि सब्जेक्ट र अब्जेक्ट कुन पोजिसनमा रिलेटेड भएको छन् त्यो।
त्यो बताउने शब्दलाई के भनिँदो रहेछ? प्रिपोजिसन भन्दो रहेछ। आउनुहोस् लेखौँ, यसरी बुझ्यो भने त थाहा हुन्छ किन पढ्नुपर्छ भन्ने है। आर्मीमा त एकदम इम्पोर्टेन्ट हो डिरेक्सन र पोजिसन भने त। हेलिकप्टर उडा कता उडा? खोलाको तिरैतिर उडा। यसलाई इङ्ग्लिसमा भन्नु त मलाई, हेलिकप्टर उडाउला, हेलिकप्टर कहाँबाट उडाउ? माथि उडायो भने थाहा पाइहाल्छ होइन। अब तपाईँको तिरैतिर उडाउ, तर अलिअलि तल तल बेसबाट उडाउ भन्नु पऱ्यो होला। तपाईँ खोलाको तिरैतिर उडा, खोलाको तिरको त म्याप हुन्छ नि त हामीलाई, यो खोला कहाँ जान्छ थाहा हुन्छ नि त होइन। जङ्गलको त अब थाहा हुँदैन, हराउन सकिन्छ। यो खोला चाहिँ यहाँबाट आएको छ, जस्तै दुधकोसी खोला पनि तल जोडिन्छ भने खोलाको तिरैतिर उडा भने कसरी भन्ने इङ्ग्लिसमा? तपाईँले पाइलटलाई भन्नु, पाइलट उडाउनु, fly the helicopter along the river भन्नुहोस्, के भन्नुपर्छ? हो, अब एलङ भनेपछि तिरैतिर ओछ्याउँछ। ल हेर्नुहोस्, अर्को पनि पोजिसन हेर्नु एउटा, यो भित्ता छ नि, नेपाली सेनामा केही हुने बित्तिकै, कार्यक्रम हुने बित्तिकै पहिला ब्यान्ड गुलमा टोली आइहाल्छ, एउटा म्युजिक बजिहाल्छ, जागल लमको चम्को होइन त। अन्त आर्मीको छोरा थाहा छ त मलाई, आर्मी स्कुलै पढाएँ म। पहिला सुतिरहेको बेला बिहान बिहान जागल लमको चम्कै बज्यो, अब वाक्क लाउने भयो। अब एउटाले फोन गर्थ्यो, यता बोलाउँथ्यो, त्यो सुजन परियार भन्ने त फटकाएको, त्यसलाई उद्घोषण गर्नु बोला भने त पुगिहाल्नु पऱ्यो दौडेर त्यहाँ है। अनि क्यानभस आइहाल्थ्यो होइन, त्यो होइन त क्यानभस। ल अब हेर्नु, क्यानभस सट्ट सिधा लागेको छ, क्यानभस भनेको त्यो ढाक्नुको लागि। यो क्यानभसको सिधा कुर्सी ओछ्या त भन्नु भने कसरी भन्ने इङ्ग्लिसमा त्यसलाई? तपाईँ सिनियर पर्नु भयो है, तपाईँ इन्चार्ज पर्नु थियो, वकी टोकी पऱ्यो, सिनियर काम थियो, वकी टोकी हिँड्ने गाली निगरानी गर्नु पऱ्यो। ल केटा हो टोले, तिमीहरूले चाहिँ यहाँबाट चाहिँ के अरे कुर्सी सर्र ओछ्याउ त, यो क्यानभसको सिधा भनेर यसलाई अलङ भन्नुपर्छ। के भन्नुपर्छ त्यसले इङ्ग्लिसमा भन्दाखेरि come on set the table along this canvas. अब उसले के गर्छ, यो पर्खालको सिधा तपाईँको कुर्सी ओछ्याइदिन्छ। कस्तो इम्पोर्टेन्ट छ नि प्रिपोजिसन त है। ल एउटा उदाहरण यो भइहाल्यो, बुझ्नुहुन्छ। अर्को उदाहरण डाइभ हान्ने, नदीमा डाइभ हान्दा पनि त, जस्तै नदी र राम छ, रामले डाइभ हान्यो, कता हान्यो? इन्टु the river हान्यो। कहाँ हान्यो? Into the river. इन्टुले के बतायो? पोजिसन बतायो। डिरेक्सन पनि भन्नुपर्छ है, दुईटा कुरा, पोजिसन र डिरेक्सन जन्य शब्द नै प्रिपोजिसन हो। अब हेर्नुहोस्, गोलकिपरले कहाँ डाइभ हान्छ? अन टु the corner. कहाँ हो? कुनामा हान्छ डाइभ। सिधामा डाइभ हान्नुपर्छ, सिधा समातिहाल्छ नि होइन, सर्ट डाइभ हान्छ, कहाँ हान्छ? अन टु the corner हान्छ। मद्रासीहरूले कहाँ हान्छ? आउट अफ the river हानिदिन्छ। कहाँ हानिदिन्छ? ल त्यो साधारण मान्छेले सम्भव हुँदैन। अब राम चाहिँ रामचरण मद्रासीहरू पऱ्यो भने राम डाइभ यसो हेर्नुपर्छ, ओहो बाहिर उडेर एक लात्ती हानेर त्यसले भ्याइदिन्छ भने चाहिँ आउट अफ the river हुन्छ। भनेपछि प्रिपोजिसन त्यस्तो इम्पोर्टेन्ट कुरा हो क्या हामीले पढ्नु, ठिक छ। एकचोटि परिभाषा लेखौँ। परिभाषा के लेख्नु भने प्रिपोजिसन चाहिँ भनिदिनु, एस पनि भनिदिनुहोस्, नामयोगीहरू। Prepositions are the words that describe, describe भनेको व्याख्या गर्नु, नेपालीमा लेख्नुहोस्। Prepositions are the words that describe के कुरा अरे? The position, हमेसा सम्झिने, पोजिसन र direction, that describe the position or Disha, direction, that describe the position or direction between the subject and the object. कर्ता र अब्जेक्टको बिच पोजिसन र डिरेक्सन बताउने शब्दलाई नै प्रिपोजिसन भनिन्छ। यति मात्रै पढ्नु भन्छ है, मलाई कस्तो अन्यल हुन्छ कि थोरै पढ भन्छ है। ल योभन्दा एक दुईवटा चाहिँ अलिक एक्स्ट्रा पनि पढौँ, ठिक छ, कहिले आइदिन्छ नि त्यो पनि थोरै भयो, ठिक छ। के गरौँ भने हामीले सुरु गर्दाखेरि इन अन एडबाट सुरु गरौँ। र नबिर्सनुहोस्, इन अन एडबाट म्याक्सिमम् क्वेसन सोध्ने चाहिँ एउटा जवानमा हो र पदिगाडमा सोध्छ, राम्रो कुरा हो, बुझ्नुहुन्छ? किनकि तपाईँ जस्तो जनशक्ति चाहिन्छ, अतिरिक्त खालि त्यो भर्खर अल्लारे लप्टन मात्र भएर के गर्नु होइन, लप्टन चाहियो नि त, हिजो दिन संस्था बुझेको लप्टन पनि त्यो अवसर त चाहिने भन्ने हिसाबमा तपाईँलाई पेल्या पनि छ कुनै ठाउँमा, कुनै ठाउँमा तपाईँलाई सहुलियत पनि दिएको छ, त्यो चाहिँ तपाईँले यसलाई सहुलियतको रूपमा लिनु होला, बुझ्नुहुन्छ? ल अब सजिलो छ हेर्नुहोस्, इन्टरनेट आज त्यो पढ्छौँ, त्यति रट्नुभयो भने हामीले एक्जाममा 4 मार्क्समध्ये 2 देखि 3 त प्रायः इन्टरनेटकै बिचबाट फ्याँकिदिएको हुन्छन् है। सीमित छन्, फेरि के छन्? सीमित छन्। सबभन्दा उत्कृष्ट त्यही हो। जीके अथाह छ, ऊ त बिचरा शाखा अधिकृतहरूतिर हेर्नुभयो भने यो तपाईँको जिकेले हो जहिले पनि दुःख दिने अधिकृततिर चाहिँ होइन। अब हामीलाई तपाईँहरूको राम्रो के छ, तपाईँलाई चाहिँ आन्तरिककै आफ्नै विभागीय जिके नै सोधेको छ धेरै अङ्कको, र अतिरिक्त जिके त 30 अङ्कको चाहिँ त्यो तपाईँले राम्रो टिचरसँग पढ्नु पाउनु भएको छ। भनेपछि हामीलाई कुनै पनि त्यस्तो चाहिँ कहिले पनि फ्रेमभन्दा बाहिर जाला भन्ने छैन। बरु डर चाहिँ के हुनसक्छ भने तपाईँहरूको केही साथीहरूलाई संस्थाले छुट्टी दिएन भने यहाँ आएर पढ्नु चाहिँ नपाइएला कि टिचरहरूसँग, त्यो मात्र एउटा भने नभए कहिले पनि बक्सभन्दा बाहिर जाँदैन। अब हामीले इन्टरनेटको सुरु गर्छौँ र नियमहरू बिस्तारै क्रमशः हामी हेर्दै जान्छौँ। हामी इन बुझ्छौँ पहिला।
ल, अब इन भनेको भित्र हो, त्यो नथाहा पनि सायद कोही पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन, होइन? बुझिन्छ नि। नेपालीलाई अङ्ग्रेजी बोल्ने चाहिँ सिकाएन, तर अङ्ग्रेजी बुझ्नु चाहिँ सिकायो फेरि। त्यसमा चाहिँ कुनै दुई मत छैन, बुझ्नुहुन्छ? मेरो एकदम ठुलो आपत्ति छ, 16-17 वर्ष पढाउँछन्, इङ्ग्लिस बोल्नु सिकाउँदैनन्, इङ्ग्लिस बुझ्नु चाहिँ सिकाउँछन्। ल, भनेपछि इन भनेको भित्र, यसमा कुनै दुई मत छैन। तर एकछिन ज्योमेट्री बुझ्नुपर्छ हामीले। यो ज्यामिति है, फेरि प्रिपोजिसनमा चाहिँ एङ्गलहरू सम्झिनुपर्छ हामीले। अब यसमा इन छ कि छैन भन्नुहोस् त, यो सतहमा मिल्दैन है। यसलाई इन बनाउनु के गर्नुपर्छ? अब हामीले हाइट उठाइदिनुपर्छ। के उठाउनुपर्छ होइन त? यो चारतिर हामीले हाइट उठाउनु बित्तिकै अब के हुन्छ? अब यहाँ स्पेस भन्छ, स्पेसको खाली ठाउँ हुनुपर्छ त्यहाँनिर। जस्तै एकचोटि हामी सबै बाहिर निस्क्यौँ भने यो कोठा हेर्नुहोस् त, कोठामा खाली ठाउँ छ कि छैन? छ। खाली ठाउँमा भर्नु मिल्नुपर्छ क्या, त्यहाँनिर भर्न मिल्ने ठाउँ हुनुपर्छ। यहाँ त भर्नु मिल्ने त म केही पनि देख्दिनँ, यहाँ बस अड्याउनु मिल्छ, बुझ्नुहुन्छ? पेस्तोले अड्याउनु मिल्यो, तर होल्स्टरमा चाहिँ पेस्तोल हाल्नै मिल्यो फेरि, होइन? भनेपछि इन र आउट एकअर्काका साथीहरू, विपरीत ध्रुवका साथीहरू, होइन? र इन हुन स्पेसभित्र, हमेसा सम्झ भित्र होइन आजबाट। इन भनेको के हो भने कुनै पनि स्पेस, स्पेस भनेको खाली ठाउँ, कुनै पनि खाली ठाउँ भित्र भन्दा इन सम्झाउनुपर्छ हामीले। ल हेर्नुहोस्, तपाईँको ब्यागमा खाली ठाउँ छ, ब्यागभित्र स्पेस हुन्छ कि हुँदैन? मजाले यो गोजीमा, त्यही भएर यसको गोजीमा बन्दुकको गोली छ है भन्नु पऱ्यो न, there is a bullet in his pocket हुन्छ है। इन भनेपछि त स्पेस हो नि त त्यहाँ है। अब बोतलभित्र स्पेस हुन्छ, मजाले हुन्छ। एकदम सही कुरा पनि भन्दै हुन्छ यहाँहरूले। भनेपछि एउटा सेन्टेन्स लेखौँ हामीले। नम्बर 1 उदाहरण, एक्जाममा प्रश्न आयो र प्रश्नले के भन्छ भने there is water, पानी, there is water dash the, ल है। अब सुन्नुहोस्, अबको तपाईँहरू यो 53 सिसमको पदी क्यारेटले भित्र अङ्ग्रेजी बिगार्ने हाम्रो जमसाबहरू, हाम्रो उस्तादहरूले सिकाउनुपर्छ, बिगार्नु हुँदैन भनेर खालि है, जर्किन जर्किन भनेर जेरिकेन हो त्यो, जर्किन होइन, के भनेर भनेर ल भन्दै एनसिसी तालिम गरे जमसाबले के के भन्थ्यो, जर्किन होइन के हो अरे जेरिकेन, खबरदार बेजत हुन्छ अन्तर्राष्ट्रिय रूपमा गइयो भने, ए जर्किन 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 सर जेरिकेन के हो अरे, बुझ्नुहुन्छ? सबैले सिकाउनुहोस्। त्यो जुन बोक्नुहुन्छ नि त हरियो कलरको, त्यसलाई जेरिक्यान भन्छ। ल त्यतै होइन, जेरिक्यानमा पानी छ भन्नु भने अङ्ग्रेजीमा कसरी भन्ने? There is हो नि, there is water dash the jerrycan, in the jerrycan है। ट्रिगर भन्नु हुँदैन, ट्रिगर नै हो त, ट्री ट्रिगर हो, बुझ्नुहुन्छ? ट्रिगर। ल लेङ पोजिसन होइन, लाइङ पोजिसन होइन, बुझ्नुहुन्छ नि? लेङ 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 पोजिसन भन्छ त्यो लाइङ पोजिसन के हो अरे? लाइङ हो। अब तपाईँले सिकाउने भित्र है, यसो बोल्नु हुँदैन टोल्यो भन्ने भन्ला। ओके, जेरिक्यान भनेपछि आन्सर के हुन्छ? जेरिक्यान एउटा भाँडो होइन, एउटा त्यहाँभित्र तेल हाल्नु मिल्यो, त्यहाँभित्र पेट्रोल हाल्नु मिल्यो जेरिक्यानभित्र, त्यहाँभित्र अब भनौँ न हरेक कुरा लिक्विड केही पनि हाल्नु मिल्यो, स्पेस हुन्छ नि त त्यहाँ। तर स्पेसभित्र भन्दा जहिले पनि तपाईँले इन भन्नुपर्ने हुन्छ। यो कन्सेप्ट बुझ्नु होला, इन the jerrycan, ठिक छ। अर्को लेख्नुहोस्, there are lots of थुप्रै, there are lots of weapons, हतियारहरू, ड्यास the, ल कोतला अङ्ग्रेजीमा के भन्छ अरे? त्यही भन्नु लाग्यो, होस्टाइल होइन, हतियार राख्ने ठाउँ क्या, तपाईँको शिला खाना नि भन्छ होइन। त्यसलाई दुईवटा शब्द छ ल, तिनवटा छ, आर्सनल पनि भन्छ यसलाई, आर्मोरी पनि भन्छ यसलाई, वेपनरी पनि भनिन्छ। तपाईँहरू बिहान बिहान सलाम गर्छ नि त्यहाँ गएर हो, ए ल त्यही हो, त्यसलाई आर्सनल भन्छ, वेपनरी पनि भन्छ, यो पनि भन्छ। एक्जाम यो प्रश्न आयो पटक, सेनाजन्य प्रश्न आयो र यो महत्त्वपूर्ण कुरा पनि हो। भोलि दिनमा तपाईँहरू होइन अब युएन मिसनतिर जाँदाखेरि जब अन्तर्राष्ट्रिय सेनाहरू हुन्छन् त्यहाँनिर आफ्नो प्रतिनिधि गर्दाखेरि भन्नुपर्छ। वेपनरी are ल अन्तिममा वेपनरी, ल भनेपछि के हुन्छ उत्तर? यो आर्सनल भनेको एउटा कोठा न हो होइन, एउटा स्पेस हो र त्यहाँभित्र राख्ने गरिन्छ। इन the room भने यस्तै हो, के दुई फरकै छैन त्यसमा। भनेपछि आन्सर के हुन्छ? इन भन्नु पऱ्यो, इन the Arsenal, ठिक छ। ल अर्को अन्तिम, they are swimming dash the pool. They are swimming, they are swimming dash the pool. हाम्रो उत्तर हुन्छ they swimming पुल भित्र कि बाहिर? पुलमा स्पेस हुन्छ कि हुँदैन? हो त, स्पेस हुन्छ, यत्रो ठुलो स्पेस हुन्छ नि, कतिको गहिरो हुन्छ, त्यहाँ पानी भरिया हुन्छ होइन र? अनि तपाईँ छिर्दा छिर्नुहुन्छ नि भित्र। सो इन the pool के हो? They're swimming in the pool. ठिक छ, ल गुड, अल राइट। एउटा यो भयो। अब अर्को नियम हामी सिक्छौँ, यो धेरैलाई थाहा छैन, तपाईँहरू कृपया थाहा पाउनु होला। कहिलेकाहीँ महिना मात्रै प्रयोग गरिन्छ ल साथीहरू। हो, धेरै जस्तो अवस्थामा मिति भन्दाखेरि महिना र गते सँगै भनिन्छ र महिना र गतेको इलेक्सन आउँछ, अन छ, महिना र गते सँगै भन्दा अन भन्नुपर्छ। तर कहिलेकाहीँ महिना मात्रै हुन्छ। जस्तै कि उदाहरणहरू मलाई भन्न सक्नुहुन्छ, अलिक तार्किक उदाहरण जहाँ महिनाको चर्चा गर्छौँ हामी, गतेको होइन, महिना मात्रै प्रयोग गरिने अवस्थाहरू। जन्म महिना त भन्नुहुन्न, जन्म त प्रायः मिति नै हुन्छ, हेर्नुहोस्, त्यो त्यति तार्किक हुँदैन। जस्तै दसैँ प्रायः असोजमा पर्छ आयो, वा सबभन्दा राम्रो नेपालमा सर्वाधिक पानी असारमा पर्छ भनेर लेख्नुहोस्, त्यही सेन्टेन्स लेख्छौँ। It rains, पानी पर्छ, लेख्नुहोस् उदाहरण, example number A, it rains. RI इटमा verb 5 लाग्छ साथीहरू, पर्छ भन्दा अङ्ग्रेजीमा सिम्पल प्रेजेन्ट टेन्स हो दुईवटा, B1 र B5 भनेको। इट भनेको सिङ्गुलर हो, सिङ्गुलरमा B5 लाग्छ। It rains the most, the most भनेको सर्वाधिक, नेपालमा सर्वाधिक पानी पर्छ अरे। ड्यास असार, ASAR, असार कि साउन हो? ए क्यापिटल लेख्नुहोस् हजुर, किनकि यो व्यक्तिवाचक नाम हो है, ASAR असार। अङ्ग्रेजीका सबै व्यक्तिवाचक नाम क्यापिटलमा लेखिन्छ। ल त्यो असारै हो नि, गीत पनि त असारै महिनामा पानी पऱ्यो रुझाउने। विपुल छेत्रीले आर्सनल त स्मल फरक पर्दैन, बुझ्नु, यसको कुनै हार्ड एन्ड फास्ट भन्ने छैन। ल अहिले डजन्ट म्याटर, यसको त्यस्तो कुनै हार्ड एन्ड फास्ट छैन, ए लेख्दा पनि you won't be wrong होइन, तर स्मल हुनै हुन्न भन्ने होइन यो चाहिँ फेरि। ल जस्तै रेस्टुरेन्टहरूको परेन, क्यापिटल हुनैपर्छ छैन, अफिसको परेन, व्यक्तिवाचक नाम त पर्छ पर्छ नि, असार त त्यही होला। भनेपछि एक्जाम यो आयो भने के गर्ने हामी? It rains the यति कुरो याद गर्नुहोस्, प्रायः सबै अन लेख्ने बानी हुन्छ, अन असार। अब सुन्दा त सबै मिल्छ, एट असार पनि मिले जस्तै सुनिन्छ। अब सुनेर जाने भने कि हामीले यसको नियम थाहा पाएर जाने हो, इन असार भन्नुपर्छ हामी, ठिक छ, इन असार। ल अर्को लेखौँ ल, फ्लावर्स, फ्लावर्स ब्लुम, ब्लुम भनेको फुल्नु, आजबाट सिक्नु साथीहरू है। BLOO, BLOM bloom, उम्रनु ग्रो, फुल्नुलाई के भन्छ अरे? Bloom. Flowers bloom and the environment, वातावरण, and the environment, flowers bloom and the environment, ENVIRON, ENVIRONMENT, environment भनेको वातावरण, ठिक छ। Flowers bloom and the environment is also very अत्याधिक, is also very. ल भन्नुहोस्, आनन्दमय वातावरण अङ्ग्रेजीमा के भन्ने? पिसफुल। एउटा पिसफुल नै मिल्छ, एउटा प्लेजेन्ट भन्ने वर्ड युज गरौँ, ठिक छ। प्लेजेन्ट कस्तो राम्रो क्या शब्द, हेर्नुहोस् न। ल खालि हाम्रो मान्छे गुड र ब्याड भनेर बिग्रो क्या, गुड इन्भाइरोमेन्टमा त ब्याड इन्भाइरोमेन्ट। आज रक्सी खायो, ओहो कस्तो मजा आयो, कस्तो रक्सी, गुड रक्सी, रिल्याक्सिङ, कस्तो रिल्याक्स, कस्तो आनन्द आयो भन्नु पऱ्यो है। ल गुड, ल ल प्लेजेन्ट कस्तो राम्रो क्या तपाईँ नारायण गोपालको चाहिँ कस्तो राम्रो गीत सुन्यो, कस्तो लाग्यो नि, गुड ब्याड होइन खालि होइन, प्लेजेन्ट म्युजिक कस्तो एकदम प्लेजेन्ट, आनन्दमय, शान्ति बनाउने। ल हेर्नुहोस् ल, मैले एकचोटि फेरि सुनौँ। फ्लावर्स ब्लुम, फुलहरू फुल्छन्, and the environment is also very pleasant, dash BLOM bloom, excuse me, flowers bloom and the environment is also very pleasant, dash खाली ठाउँ, ड्यास भने खाली ठाउँ ल मेरो, dash Chaitra and Baishakh, Chaitra and Baishakh. ल इक्जाममा यो प्रश्न आयो पटक, कति अकमक्क पर्छ नयाँ खालको क्वेसन देख्ने बित्तिकै के लेख्नुहुन्छ तपाईँ? ल भन्नुहोस्, इन भन्नु पर्यो, किनकि महिनाको नामको मात्र चर्चा भइरहेको छ यहाँनिर, होइन? हो, एकदम सही। ल यो कुरा विचार गर्नुहोस्। ल यसमा फेरि एउटा थप हुँ यसमा, ठिक छ? नथप अर्कोमा लेखौँ, किन उयो गरेर राख्ने?
इयर अर्थात् साल होइन, ल इयर अर्थात् साल। अर्को छ सेन्चुरी अर्थात् शताब्दी। अर्को छ दशक। दशकलाई के भन्छ अङ्ग्रेजीमा? डेकेड। एकदम सही भन्नुभयो, डेकेड। ल इयर, सेन्चुरी, डेकेड, यिनीहरूमा पनि सधैँ अङ्ग्रेजीमा इन प्रयोग गर्नुपर्छ। यो प्रिपोजिसनले चाहिँ धेरैलाई झुकाउँछ क्या तपाईँको, अनि नियम धेरै छ र यसरी बिस्तारै नियम पढिनौँ भने यसले जिन्दगीभर सधैँ अन्यलता छाइराख्छ र यसो सुन्दा सबै मिले जस्तो लाग्छ र तर शुद्ध भनेको शुद्ध नै हो नि, होइन? ल अब सालमा साथीहरू, जस्तै एक्जाममा यो प्रश्न आयो, विश्वयुद्ध दोस्रो, यसलाई यसरी पनि लेख्नु मिल्छ है, सर्ट फर्ममा वर्ल्ड वार टू नै हुन्छ उच्चारण, WW2 हुँदैन फेरि, यसलाई वर्ल्ड वार टू नै उच्चारण गरिन्छ। ल the World War Second or World War Two ended dash. ल भन्नुहोस् त मलाई कहिले अन्त्य भयो अरे? दोस्रो विश्वयुद्ध। तपाईँलाई त्यो पनि थाहा रहेछ, मलाई त्यो थाहा छैन, मलाई यति चाहिँ थाहा छ साल चाहिँ, ठिक छ? 1945मा। ल हिरोसिमा र नागासाकीको त्यो एटम बम, फ्याटम्यान होइन, त्यो ओल्ड के छ नाम, Little Boy and Fat Man हो, त्यो ड्रप हुने बित्तिकै त विश्व त अर्को भइहाल्यो नि एकै दिनमा होइन, तपाईँको संसारै अर्को भयो त्यहाँनिर त मान्छेले यस्तो ठुलो क्षति भएको थियो। ल भनेपछि अब अन्त्य हो भने एक्जाममा आयो भने के लेख्नुहुन्छ तपाईँले? The World War Two ended in 1945। ल जहिले पनि यो साल भन्दाखेरि यति सालमा भन्नु पऱ्यो भने अङ्ग्रेजीमा हामीले इन प्रयोग गर्छौँ र इनको अर्थ मा भन्ने नै आउँछ प्रायः नेपालीमा। अन भनेको मा पनि हुन्छ फेरि होइन, जस्तो सोफामा बसिरहेको छ भने त she sitting on the sofa हुन्छ। एट पनि फेरि मा नै हुन्छ। नेपालीमा चाहिँ एउटाले काम पुऱ्याइदिन्छ, अङ्ग्रेजीमा अलिक भेराइटी धेरै देख्यो यहाँनिर। जस्तै ऊ पल्टनमा छ भन्दा इङ्ग्लिसमा he is at the army barrack भन्ने हो क्या। अब किन एट अहिलेसम्म बताइन्छ तपाईँलाई, अब तिनटैमा मा भन्ने अर्थमा इन अन एट आयो, त्यही भएर कन्फ्युजन भयो क्या। नेपालीमा सबैमा मा भएर हामीले इन अन एटलाई समान तरिकाले हेर्ने देखियो, त्यो कुरा बुझ्दा त अत्यन्तै फरक, एकदमै पृथक देख्यो। यहाँ एपिएफ पुलिस र सशस्त्र जस्तो देखिरहेछ र हामीले चाहिँ एउटै हो भने त फरक कुरा हो नि त तिनवटा होइन। ल ओके, एउटा साल भयो। ल अर्को लेख्नुहोस्, संसारको एउटा अत्यन्तै महत्त्वपूर्ण घटना घटेको, नेपालमै हकमा लेखौँ ल, the devastating earthquake. The devastating भनेको साथीहरू नेपालीबाट सिकौँ ल यस्तो शब्दहरू, नेपालीबाट तल लेख्नुहोस् विनाशकारी, डिभास्टेटिङ। ओहो यो हतियार त साह्रै विनाशकारी छ भन्नु पऱ्यो भने this weapon is devastating, ठुलो क्षतिको दिन्छ यसले। The devastating earthquake, भूकम्प आएलाई कसरी भन्नु सक्नुहुन्छ भन्नुहोस् त? अर्थक्वेक केम भन्ने, राम आयो भने जस्तै भूकम्पले हान्यो भन्नुपर्छ, हान्छ ड्याममा हान्छ हानेपछि, बुझ्नुहुन्छ नि? आउँदैन कहाँ त्यसरी राम आयो जस्तो आउँछ त, त्यसलाई हिटै भन्नुपर्छ, बुझ्नुहुन्छ? जसरी गाडीले झ्याम्मै हान्छ नि त्यसरी हान्छ भूकम्पले हानेपछि, ल HIT hit भनिन्छ है। The earthquake, हजुर प्लिज प्लिज, ल the earthquake, the devastating earthquake hit, HIT hit, हान्यो। अब एउटा कुरो ध्यान दिनुहोस्, हान्यो भनेर मैले भूतकाल युज गर्दैछु र हिटको भिटु पनि हिट नै है साथीहरू, त्यही भएर कतिजना झुकिनु नझुकिनुहोस्, भूतकालमै भने मैले हिट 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 नै हो, हान्यो।